सब्सक्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि।
नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। र नेपाली टेक 24 युट्युब च्यानलमा हामीले सुरुवात गरेका छौँ टेक टक्सको नयाँ एपिसोड र आशा छ तपाईहरुलाई यो टेक टक्स मन पर्नेछ। र सुरुवात गरौँ टेक न्युज 1बाट। नेपाली बजारमा सुजुकीले आफ्नो नयाँ कार सेलेरियो एक्स सार्वजनिक गरेको छ। यो गाडीको बजार मूल्य 26,59,000 रुपियाँबाट सुरु हुन्छ। यो कारमा 5 जनाका लागि आरामदायी सिट राखिएको छ र चालक तथा यात्रुको सुरक्षालाई दृष्टिगत गर्दै दुईवटा एयरब्याग पनि राखिएको छ। चालकले सिट बेल्ट नलगाएको खण्डमा त्यसबारे सचेत गराउनका लागि सिट बेल्ट रिमाइन्डर फिचर पनि यो कारमा राखिएको छ। सेलेरियो एक्सको इन्जिन क्षमता 1000 सीसीको छ र यसले बढीमा 67 ब्रेक हर्स पावर बराबरको शक्ति निकाल्छ। यो गाडीको टर्क क्षमता 90 न्युटन मिटरको छ। यसको औसत माइलेज 23.1 किलोमिटर प्रति लिटर रहेको छ। यो कारमा एन्टिलक ब्रेकिङ सिस्टम यानि कि एबिएस फिचर पनि राखिएको छ। सुजुकीको सेलेरियो एक्स ग्राहकले 5 फरक रङमध्ये छान्न सक्नेछन्। र अर्को अपडेट आएको छ स्यामसङका नयाँ स्मार्टफोन। एक महिना अघि मात्रै सार्वजनिक भएका स्यामसङका नयाँ स्मार्टफोन नेपाली बजारमा आइपुगेका छन्, ग्यालेक्सी एस9 र एस9 प्लस। नेपालमा ग्यालेक्सी एस9को मूल्य 92,900 रुपियाँ रहेको छ भने एस9 प्लसको 1,04,900 रुपियाँ। यी दुई स्मार्टफोनका धेरै फिचर समान भए पनि केही आधारभूत क्षमता भने फरक छन्। ग्यालेक्सी एस9 र एस9 प्लसको फुल रिभ्यू नेपालीमा हेर्नको लागि माथि राइट कर्नरमा लिङ्क छ, त्यहाँ क्लिक गर्नुहोला। अर्को न्युज आएको छ एन्ड्रोइडको अपरेटिङ सिस्टम एन्ड्रोइड पीको बारेमा। गुगलले आफ्नो नयाँ Android operating system developer preview ल्याएको छ। अङ्ग्रेजी वर्णानुक्रम अनुसार हाल चल्तीमा रहेको एन्ड्रोइड ओ यानि कि ओरियो पछि अब एन्ड्रोइड पीको पालो आएको छ। हाल ल्याइएको डेभलपर प्रिभ्यूलाई मध्यनजर गर्दै अब आउने नयाँ भर्सनमा एन्ड्रोइडमा के कस्ता विशेषता रहलान् भनेर अनुमान लगाउन सकिन्छ। यस अघिका एन्ड्रोइडमा जस्तै एन्ड्रोइड पीमा पनि प्रयोगकर्ताका गोपनीयता र डिभाइसको सुरक्षामा विशेष ध्यान दिइएको देखिन्छ। एन्ड्रोइड पीमा रहने नयाँ फिचर हो लकडाउन मोड। यो मोड अन रहँदा स्मार्टफोनका कुनै पनि स्मार्ट अनलक सेन्सरहरूले काम गर्ने छैनन्, जस्तै फिङ्गरप्रिन्ट, भोइस वा फेस अनलक, र कसैले जबरजस्ती यी सेन्सरबाट अरूका डिभाइस अनलक गर्न सक्ने छैनन्। एन्ड्रोइड पीमा नोटिफिकेसनमा पनि केही परिवर्तन हुन सक्ने सङ्केत देखिएको छ र च्याटमा स्मार्ट रिप्लाईलाई पनि अझ प्रभावकारी बनाइँदैछ। ब्याकग्राउन्डमा चलिरहने एपले स्मार्टफोनका क्यामेरा, माइक्रोफोन लगायत अन्य ट्र्याकिङ सेन्सरको प्रयोग गर्न सक्ने छैनन्। यसले प्रयोगकर्ताको डिभाइसको सुरक्षा र गोपनीयतालाई अझै प्रभावकारी बनाउँछ। त्यस्तै डिभाइसको डिस्प्लेलाई अब अटो रोटेटमा राख्न सकिनेछ। पहिला डिभाइसमा स्टोर गरिएका फोटो वा भिडियो हेर्दा मात्रै यो फिचरले काम गर्थ्यो। अब हरेक एप प्रयोगकर्ताले ल्यान्डस्केप वा पोर्ट्रेट डिस्प्लेमा चलाउन सक्नेछन्। यी लगायतका अन्य रोचक फिचर एन्ड्रोइड पी फुल भर्जन नआउँदासम्म कुर्नै पर्छ। अर्को अपडेट आएको छ मेसेन्जर लाइटको बारेमा। फेसबुकको मेसेन्जर लाइटबाट पनि अब प्रयोगकर्ताले भिडियो कल गर्न सक्नेछन्। मेसेन्जर लाइट फेसबुक मेसेन्जरको सानो भर्सन हो। लाइट फुल भर्जनको मेसेन्जर एपभन्दा कम स्पेस ओगटे पनि मुख्य फिचर लगभग उस्तै उस्तै हुन्छन्। गतिलो इन्टरनेट कनेक्सन नभएको स्थानका प्रयोगकर्तालाई लक्षित गरेर फेसबुकले मेसेन्जर लाइटलाई प्रयोगकर्ता सामु ल्याएको थियो। पहिला मेसेन्जर लाइटबाट च्याट गर्ने, फोटो र लिङ्क सेयर गर्ने लगायत अडियो कल गर्न मिले पनि भिडियो कलको सुविधा भने थिएन। अब कमजोर इन्टरनेट कनेक्सन भएको स्थानबाट पनि भिडियो कल गर्न सकिने भएको छ मेसेन्जर लाइटबाट। फुल भर्सनको मेसेन्जरमा जस्तै अब यसमा पनि भिडियो कलको आइकन देखिनेछ। कसैसँग च्याट गरिरहेको भए च्याट रुममा दायाँतिरको माथि यो आइकन देखिनेछ। यसबाट प्रयोगकर्ताले भिडियो कल सुरु गर्न सक्नेछन्। अडियो कल गरिरहेका बेला भने यो आइकन स्क्रिनको बीचमा देखिनेछ। अडियो कललाई सिधै यसैबाट भिडियो कलमा पनि परिणत गर्न सकिन्छ। अर्को अपडेट आएको छ गुगल लेन्सको बारेमा। तपाईले आफ्नो स्मार्टफोनमा गुगल फोटो इन्स्टल गर्नुभएको छ? यदि छ भने अब तपाईले आफ्नो फोनमा अर्को रोचक फिचर प्रयोग गर्न पाउनुहुनेछ, जसलाई गुगल लेन्स भनिन्छ। तपाईले खिचेको फोटोमा के को चित्र छ यसले चिन्दछ। हो, गुगल लेन्स फिचरको मुख्य विशेषता पनि यही नै हो। फोटोमा के छ भनेर चिन्नका लागि गुगल लेन्समा विशेष खालको भिजुअल रिकग्निसन टेक्नोलोजी प्रयोग भएको छ। यसैका मद्दतबाट गुगल लेन्सले फोटोमा भएका कुनै पनि वस्तु जस्तै कुनै जनावर, कुनै फल, कुनै फुल आदि चिन्न सक्दछ। यदि तपाईले कुनै चर्चित पर्यटकीय स्थललाई चिनाउने कुनै स्तम्भ वा अन्य कुनै भौतिक चिन्हको फोटो खिच्नुभएको छ, गुगल लेन्सले त्यसको स्क्यान गरेर बताउन सक्छ त्यो के को चित्र हो, कहाँ पर्छ र त्यो ठाउँका अन्य विशेषता के के हुन्। कर सम्बन्धी वेबसाइट। कर सम्बन्धी समस्याका लागि आवश्यक स्रोत साधन खोज्न धेरैतिर भौतारिनु पर्ने समस्याबाट अब मुक्ति मिल्नेछ। कर सम्बन्धी विभिन्न ऐन, नियम, निर्देशिका, परिपत्र, पूर्वादेश, न्यायाधिकरण तथा सर्वोच्च अदालतका कर सम्बन्धी फैसलाहरू लगायत कर सम्बन्धी सूचना, डाटा तथा अन्य आवश्यक विवरण एकै स्थानमा पाइने भएको छ। त्यस्तो महत्त्वपूर्ण विवरण एकै स्थानमा समावेश गरेर कर सम्बन्धी बृहत डाटाबेस नेपाल ट्याक्स अनलाइनमा सार्वजनिक भएको छ। त्यस्ता आवश्यक विवरणका अतिरिक्त नेपालका कर क्षेत्रमा ख्याति कमाएका व्यक्तिहरूले करको व्यावहारिक दुविधाका सम्बन्धमा लेखेका लेख समेत यो वेबसाइटमा पढ्न पाइनेछ भने करदातालाई परेको समस्या समाधानका सम्बन्धमा अनलाइनबाटै कर विज्ञहरूसँग सल्लाह पनि लिन सकिनेछ। प्रयोगकर्ताले नेपाल ट्याक्स अनलाइन वेबसाइटमा गएर दर्ता गरी आफ्नो व्यवसाय अनुकूलको सदस्यता रकम एकपटक भुक्तानी गरेपछि यसमा रहेका सूचना तथा जानकारीको अधिकतम उपयोग गरी भरपूर फाइदा लिन सकिने साइटले जनाएको छ। अर्को छ फेस र टच आइडीमा कति फरक। एप्पलले हालै बजारमा ल्याएको आइफोन एक्सको फेस आइडीले निकै चर्चा पाएको छ। मानिसको अनुहारबाटै अनलक गर्न सकिने उक्त आइफोनको खास विशेषता नै फेसियल रिकग्निसन बनेको छ। यद्यपि एप्पलले नै पहिले बजारमा ल्याएको टच आइडीयुक्त आइफोन समेत प्रचलित छ। हाल उपलब्ध फेस आइडी र पहिलेदेखि नै एप्पलका अन्य आइफोनमा उपलब्ध टच आइडीमा कुनले छिटो काम गर्छ, यो प्रश्न भने धेरैका मनमा उत्पन्न हुन सक्छ। यही कुरालाई मनन गरी यसको टेस्टिङ पनि सम्पन्न भएको छ। संसारका धेरै विशेषज्ञले यसको परीक्षण समेत गरेका छन्। परीक्षणका क्रममा टच आइडीबाट आइफोन अनलक गर्न 0.91 सेकेन्ड समय लाग्यो। त्यसैगरी फेस आइडीबाट अनलक गर्दा 1.2 सेकेन्ड समय लाग्यो। आइफोन एक्स अनलक भएपछि फेरि त्यसको लक स्क्रिन हटाउन थप 0.4 सेकेन्ड समय लाग्छ। त्यसैले आइफोन एक्सलाई पूर्ण रूपमा अनलक गर्दा 1.8 सेकेन्ड समय लागेको पाइयो। आइफोन एक्स अनलक गर्दा एक्स्ट्रा स्क्रिन स्वाइप गर्नुपर्छ, जबकि टच आइडीयुक्त आइफोन अनलक गर्दा एक्स्ट्रा स्वाइप गर्नु पर्दैन। गुगलको अडियो बुक्स। गुगलले आफ्नो प्ले स्टोरमा अडियो बुक्स उपलब्ध गराएको छ। यो अडियो बुक्स विश्वका 45 देशमा 9 भाषामा सुन्न सकिन्छ। गुगल असिस्टेन्ट्स इन्टिग्रेसनका साथमा उपलब्ध यो अडियो बुक्स मार्फत आफूलाई मन परेको पुस्तक सुनेर आनन्द लिन सकिनेछ। प्रयोगकर्ताले आफूलाई मन परेको पुस्तक सुन्न गुगल असिस्टेन्टलाई okay Google read my book भन्नुपर्नेछ। गुगल प्ले स्टोरमा आफूलाई मन परेको पुस्तक सस्तो दरमा खरिद गर्न समेत सकिन्छ। यसभन्दा पहिले पुस्तक सुन्न एप्पलको आइबुक्स र अमेजनको अडिबल उपलब्ध थिए। अब त्यसका लागि गुगलको अडियो बुक्स थप अर्को विकल्प भएको छ। यो प्रविधि मार्फत अङ्ग्रेजी, German, Spanish, French, Italian, Russian, Korean, Japanese तथा पोलिस भाषाका पुस्तक पढ्न सकिनेछ। युरोपका धेरैजसो देशका साथै उत्तर र दक्षिण अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्ड एवं भारतमा समेत यो सुविधा उपलब्ध हुने बताइएको छ। र यहाँ अर्को न्युज आउँछ स्मार्ट टेलिकम र युटिएल कारबाहीमा। अनुमति पत्रको शर्त विपरीत काम गरेको ठहर गर्दै नेपाल दूरसञ्चार प्राधिकरणले स्मार्ट टेलिकम र युनाइटेड टेलिकम युटिएललाई कारबाही गर्ने भएको छ। दुवै दूरसञ्चार सेवा प्रदायकले अनुमति पत्र प्राप्त गरेपछि सेवा विस्तारका सम्बन्धमा पेश गरेको व्यावसायिक योजना यानि कि रोल आउट प्लान अनुसार काम नभएको निष्कर्ष निकाल्दै प्राधिकरण सञ्चालक समितिले कारबाहीको निर्णय गरेको हो। प्राधिकरणका प्रवक्ता मिन प्रसाद अर्यालका अनुसार दूरसञ्चार ऐनको दफा 47 को उपदफा 2 बमोजिम अनुमति पत्रको शर्त पालना नगरेको देखिएकोले दुवै कम्पनीलाई 5 लाख रुपियाँ जरिवाना गर्ने निर्णय भएको हो। ऐनको उक्त दफामा ऐन बमोजिम अनुमति पत्र नलिई वा अनुमति पत्रमा उल्लेखित शर्तको पालना नगरी दूरसञ्चार सेवा सञ्चालन गरेमा प्राधिकरणले त्यस्तो व्यक्तिलाई 5 लाख रुपियाँसम्म जरिवाना गरी त्यस्तो काम बन्द समेत गराउन सक्ने उल्लेख छ। प्राधिकरणले ऐनले तोकेको अधिकतम सीमा बराबर नै कारबाहीको सिफारिस गरेको हो।
प्राधिकरणका अनुसार अनुमति पत्र प्राप्त गरेपछि स्मार्ट टेलिकमले सन् 2017 को दोस्रो त्रैमासिकसम्म 18 वटा जिल्लामा आफ्नो सेवा विस्तार गर्ने व्यावसायिक योजना पेश गरेको थियो। यद्यपि अहिलेसम्म केवल 8वटा जिल्लामा मात्र सेवा विस्तार गरेको पाइएकोले कानुन अनुसार कारबाही गरिएको अर्यालले जानकारी दिनुभयो। अनुमति पत्रको शर्त विपरीत काम गरेको देखिएकोले कारबाहीको निर्णय भएको हो, उहाँले भन्नुभयो। प्राधिकरणले कारबाहीसहित आगामी 6 महिनाभित्र बाँकी रहेका जिल्लामा सेवा विस्तार गर्न निर्देशन दिएको छ। 2070 साल वैशाख 2 गते आधारभूत टेलिकम सेवाको अनुमति पाएको स्मार्टले गत कार्तिक महिनाको दोस्रो सातादेखि 4G सेवा सञ्चालनमा ल्याएको थियो। प्राधिकरणको तथ्याङ्क अनुसार स्मार्ट टेलिकमका अहिलेसम्म 17 लाख GSM ग्राहक छन्। स्मार्ट टेलिकम जस्तै एकीकृत दूरसञ्चार सेवा सञ्चालन पाउने गरी अनुमति पाएको युटिएलले भने अहिलेसम्म पनि आफ्नो सेवा सुरु गर्न सकेको छैन। प्राधिकरणमा युटिएलले पेश गरेको व्यावसायिक योजना अनुसार अनुमति पाएको पहिलो वर्षमै 44 जिल्लामा सेवा विस्तार गर्ने लक्ष्य राखिएको छ। त्यस्तै दोस्रो वर्षमा 10 जिल्ला र तेस्रो वर्षमा बाँकी सबै जिल्लामा सेवा विस्तार गर्ने युटिएलको योजना थियो। यद्यपि सो योजना अनुसार अहिलेसम्म सेवा नै सुरु नगरेको पाइएकोले ऐन अनुसार 5 लाख जरिवाना गरिएको अर्यालले जानकारी दिनुभयो। युटिएलले 2073 भदौ 28 गते आधारभूत दूरसञ्चारको अनुमति पत्र पाएको थियो। प्राधिकरण सञ्चालक समितिले युटिएललाई कारबाहीसहित आगामी 6 महिनाभित्र पहिलो वर्षको 44 र दोस्रो वर्षको 10 समेत गरी एकैपटक 54 जिल्लामा सेवा विस्तार गर्न निर्देशन दिएको छ।
यो थियो नेपाली टेक 24 युट्युब च्यानलमा मैले सुरुवात गरेको टेक टक्सको एपिसोड 1। आशा छ तपाईहरुलाई यी विभिन्न जानकारीमूलक अपडेटहरू मन पर्यो होला। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब र भिडियो लाइक गर्न नबिर्सनुहोला। हामी टेक्नोलोजीसँग सम्बन्धित यस्तै विषयमा भिडियोहरू ल्याइरहन्छौँ। भिडियो हेरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद।